हेलो नमस्ते सबैजनालाई, गुर्सिनी आमा युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज फेरि हामी आमा छोरी घुम्न हिँडेका छौँ। आज हामी फेरि डाँडा माथि डाँडामा गएर वनभोज खाने रे सबैले। हाम्रो साथीहरू त सबै पुगिसक्नु भयो, आमा छोरी अलि ढिलो भएर बल्ल हामी बाटोतिरै छौँ। अरूहरूले वहाँ गएर सबै तयारी खानासाना पकाइसक्नु भएको छ जस्तो छ है। हामी अब हेरौँ कतिखेर पुग्छौँ हामी है। बाटोमा अब कति राम्रो वेदर पनि राम्रो भएको छ आज। अब सिनहरू हेर्दै डुल्दै अब कतिखेर पुग्छ हामी है। साथीहरूले झ्याउ नमारी हेरिदिनु होला है। वा हेर त दामी सुन्तलै सुन्तला, के डाँडा भनेर आमा? वा नामै बिर्सेँ कि फेरि। यस्तो दामी पुरै येल्लो भयो है।
भुलिगयो, सोधेको भुलिगयो।
आज मौसम पनि राम्रो भयो है। ल त साथीहरू, बल्ल तल्ल हामी हाम्रो पिकनिक स्पटमा आइपुग्यौँ। यहाँबाट चाहिँ भ्यू चाहिँ खतरा देख्दो रहेछ, एकदम राम्रो देखेछ। यता हाम्रो पोखरा सिटीको भ्यू।
आज हामीले कुक किनेर ल्याएको छु, हेर्नुहोस् कुकु हो। दुई बोतलमा ल्याएको।
हाम्रो खसी यता।
कुक किनेर ल्याएको होइन।
ल चाय गरम, चाय गरम है।
कहाँ राख्नु मिल्छ? तोडेर दिने।
ल चाय लिने चाय।
पानी सुमती हाल त।
हजुर हाल्यो होला दाइले।
धन्यवाद।
ए चढाएन क्या, चढाएन, चढाइन मैले। त्यही तपाईँहरूले खाएकोबाटै छेछे गर्नु न। हजुर
हामीले किनेर ल्याएको यसलाई।
सेफ अँ।
एक बोतल रक्सी ल्याएको। बाह्रै बोले जस्तो भयो है।
अनि त्यो त गर्नु पऱ्यो हो।
ल बस तिमीहरू यहाँ।
हेलो।
नपुगेको कराइमा खान्छ नि यार।
पकड्नु त, पकड्नु पकड्नु। अब खाजा खानु पर्यो।
नारायणलाई देऊ, नभए तिमी
खै तिम्रो खाजा खा, लिउ लिउ।
घरमै हाल्नुभएको त्यो पिस्नु
अर्ग्यानिक हो।
यही खान्छु, मसँग खान्छु। प्लेट
पानो।
बाबु यता आउनु। दाइलाई दिनु।
दुईजनाले कोक खाम भन्यो।
बाँकी समात कोक हो, दाइ पनि कोक लभरहरू कोकतिरै झुमे।
बसौँ हिला बसौँ ल।
पोखिहाल्यो नि सुरु है।
अनि थाल्नु पोखेर अनि
सलप्प गरेको।
ठाकुरले लाने होइन भनेको थियो त।
मैले लाने न।
यस्तो पनि रोज हुन्छ धमिलो पानी बलिने पानी जस्तो छ है।
के त्यो नल्याम भन्दा नि अझ
खाऊ पिउनु।
500 रक्सी।
खाइ हामीले खाऊ। अन्त हुन्छ।
खाने मान्छे आउँछ होइन। किन ढिलो गरेको त ठाकुरले?
फोन छोड्यो भनेको त।
ए विष्णु पनि फोन छोडेर फर्केर गयो। लक्ष्मण पनि त्यही गऱ्यो।
ए फालिदिएको यो धुन थियो भनेर कि।
पानी।
ओहो साम्रो त ठुल्ठुलो रहेछ ल। साम्रो।
ओहो फोटो खिचेर ल।
दुईटा चिकन दिएको नि चिकन।
त्यो त बफ हो।
यो पनि के हो त्यो?
त्यो पनि चिकन लेखेको छ त अनि। दुइटै चिकन हो।
दामी दामी।
यो स्पाइसी र स्पाइसी।
चिकन ससेज यो यहाँ चिकन लेखिरहेको छ त यत्रो। अनि यो पनि चिकन हो। ल आउनु नि त ठाकुरले बनाउँछ यो। यो ठाकुरले स्टाइलले बनाउँछ।
रुखमा
140 रुपियाँ किलो रे मैले सोधेको। यत्रो यत्रो छक्कै छ।
रुखमा के रहेछ कस्तो राम्रो उयाले भगै।
सुन्तला त्यहाँ। सुन्तला नि गुलियो छ होला, यो घाम लाग्छ नि त।
ट्याङ्की त त्यहाँनिर रहेछ, त्यहाँनिर रहेछ।
यो अहिले राम्रो नाच्ने मान्छेलाई लाग्ने है।
पिकनिक खानको लागि आएको हो। पिकनिक हाम्रो आफ्नै तरिकाले बनाएर खाँदैछौँ यहाँ। अनि हाम्रो यहाँ खेम चाहिँ सेफ हो, सेफ हो। अब भरे खाना कस्तो हुन्छ त्यतिखेर थाहा होला। भानु बहिनीले उहाँ भुटेको हेर्दैछ।
फुपू भदिनीले फुपूले आएको सल्काहा।
यसै गरी गुर्सिनी आमाले भिडियो बनाउँदै अहिले।
युट्युब च्यानलमा गएर हेर्नु है गुर्सिनी आमाको।
आउँछ गुर्सिनी आमामा सर्च गरेर हेर्नु होला अनि लाइक गरिदिनु होला।
बढी छ, बढी छ।
बढी 2.5 किलो त छ।
अलि छैन, 2.5
छ, उचाल्नु न।
3 किलोको लगभग गिरिराजको मासु।
यो त फुल्छ नि त फेरि।
फुल्छ, फुल्न त।
अनि खेमबहादुर।
फुल्छ कि?
फेरि त्यही छ मासु, कहाँ त खाने हो?
झैँ मासु ल।
एउटा कुखुरालाई कतिजना गिद्धहरू है?
एउटा कुखुरालाई खानलाई कतिजना गिद्ध आएछ हेर्नु।
बनाएको।
धुवाँ आयो धुवाँ। यतापट्टि आएर चल। ल विष्णुमा मिठो गरेर पकाऊ है। हो विष्णु, मिठो गरेर पकाऊ है भनेको। ल।
बल्ल राम्रो हुन्छ। यस्तो उम्लेको राम्रो हुन्छ।
धनियाँ खोज्न जाने मान्छेहरू नि हरायो।
साग ल्याउनु पर्यो, सलाद ल्याउनु पर्यो।
दाइ त ल ल ल नाच्नुहोस् नाच्नुहोस्।
ठिक छ ल, मिठो भयो।
मिठो भइहाल्छ। लोकल कुखुराको त रस त मिठो भइहाल्छ नि।
खुर्सिनी आमाले जङ्गलबाट दाउरा टिपेर ल्याइछ।
टिप्दै गएको।
यस्तो त झन् जङ्गलमा तरकारी पाक्यो, अब भातको लागि रेडी। सही सही खनाइदिनु। त्यो एकबार पखाल्नु पर्छ, एकबार खसे त के अरे।
सबै।
पाकेकै होला नि यति त।
पाक्यो पाक्यो पाक्यो।
ल यो पनि पोल लक्ष्मण।
यहाँ राख बाबु, यहाँ राख त, अहिले एउटा एउटा गर्नु।
पानी लिन जानुपर्छ नि यार, हात धुने।
पाक्छ र बुबु यस्तो गरेर।
पानी पुग्छ? पानी पुग्छ?
यो पाक्छ भन्छ कि।
हात धुने पानी लिन जानुपर्छ।
कोइलामा पकाएको क्या।
भात नि पाक्न लाग्यो। मुकबाङ हालिसक्यो गुर्सिनी आमाले।
गुर्सिनी आमाको मुकबाङ हो कि मकबाङ?
नेपाली स्टाइलमा, नेपाली होइन जङ्गली स्टाइलमा हो यो त। जङ्गली स्टाइलको ससेज खाँदैछ।
जङ्गलमा आएपछि जङ्गली त हुन्छ नि।
पाको पाको हाम्रो भात।
बल्ल भयो।
अहिलेको न्यू स्टाइल ससेज राख्ने तरिका है। बन स्टाइल होला नि होइन पुसै? बन स्टाइल।
ल यहाँ बस न एकजना। ठाकु खेर आउन।
यो पनि ठडाउन। यो पनि ठडाइदिनु न।
गर्नु है।
ल ल ल।
मेरो माइक ठिक छ नि?
कसले बाँड्छ त्यो कपले? कप
कपमा
हाल न, नडराइकन हाल न।
झोलतिर प्रेस गर्नु। लप्सन फेरि ल्याऊ, उता पाकिसकेको छ।
हाम्रो वनको खाना।
यो छ्याङ होइन यो?
छ्याङ हो, एकदम स्पेसल छ्याङ।
हेलो हेलो लप्सन, यता कोक ल्याऊ त।
ए अलिक भरेर भएकोले न फुल भएको पाक्छ क्या त्यो।
झोल छैन यहाँ।
माइक टेस्ट हो, माइक टेस्ट।
ल ल
ल ल ल
ल सुरु गर्नु त ल।
खुर्सानी यसो चाहिँ पाउनु पाएँ।
छ नि।
ल पुसैहरूले डल्ले खुर्सानी हानिदिने हो पुसै।
अकबरे खुर्सानी।
अकबरे खुर्सानी।
खुर्सानी कोही छ?
नारायणलाई दिनु त।
यसरी सुरु हुन्छ अब सुरु। हेलो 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 सुरु गर्दै सुरु गरेँ है।
खाना दिदीको हो।
होइन होइन, भयो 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 भयो। Mic testing, mic testing.
मिठो।
मुकबाङ हानिदिने मुकबाङ।
ल ल खाए है, ल चेस है सबैले, ल चेस चेस ल ल chess chess chess.
चेस,
Mic test, mic test.
यो खानु यो यस्तो।
यो झन् टेस्टी हुन्छ पुसै।
भाग्न सक्छ, छिटो भाग्न सक्छ।
सबै रहेछ, नुन अलिकति हाल्नु त एकदम टेस्टी हुन्छ।
लप्सन ल्याऊ मेरो मोबाइल।
मिठो भएर।
चेस।
तर यसरी बाख्रा पनि आँट्न सक्ने त हामीले होइन, बाख्रा पनि खान सक्दो रहेछ क्या हामीले।
भात पनि मासु पनि धेरै भयो।
मैले अब इन्जिन गरेँ है, माइक आयो सिद्धियो मेरो। भिडियो गर्नु त यसलाई उठाउनु पर्यो।
लट्ठी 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 हात लगाएर उठाउनु।
खाना पनि अलिकति मिलाएर खायो हुन्थ्यो नि।
मासु र भात मिलाएको, मासु र भात मिलाएको।
उठाउनेले पनि जान्दै जानेन, एउटाले तान्ने एउटा पछि गएर गल्ला गर्नुपर्छ नि त।
मेरो तर्फबाट अलिकति यति यति यतिकै झोल पनि छ त्यहाँ।
भएकै त्यति खा, भएकै त्यति खा।
लक्ष्मणलाई, मार्क्यो, कल्पनालाई, यता आन्टीलाई।
ए मार्कीले नि खान नसकेछ, मैले त खाइसक्यो।
मम्मीले लप्पै खायो भाइ।
मेरो त जस्तोको तस्तै छ मासु मात्रै।
अझ 2 किलो जति छ यार मासु त।
ल वन भोज खाने पार्टीहरू अब घर जाने तयारी है। फोल्ड गर्ने, म्याट फोल्ड गर्नु।
यसलाई चारपट्टि गर्ने हो, दुई फोल्ड गर्ने हो।
अब त्यसलाई कुचाइदिने होला सायद।
यसरी
ल हिँड्नु हिँड्नु।
आऊ छिटो आउनुहोस् हजुर। यहाँ मार्की मार्की स्टप।
रमाइलो डाँडा हेर्न।
र त साथीहरू, अब हामी घरतिर लाग्यौँ। हजुरहरूलाई हाम्रो आजको भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।